हामीसँग एउटा दृढता छ, हामी जहिलेसम्म बाँच्नेछौँ नि त्यहिलेसम्म दलाल पुँजीवादको विरुद्धमा आराम गर्नु हुँदैन, विश्राम लिने छैन। त्यसको विरुद्धमा सबैले सामूहिक एउटा लडाइँ हामीले लड्नै पर्दछ। एमसिसीलाई कुनै कानुनी मान्यताले लागू गर्न सकिँदैन। एमसिसी पक्षधरलाई गाउँबाट लखेट्ने एउटा अभियान हामीले सञ्चालन गर्नुपर्छ। कुनै संसदको स्वीकृतिले एमसिसीलाई लागू गर्न सकिँदैन। कुनै दलालहरूको आत्मसमर्पण र लाछापले नेपालमा एमसिसी लागू हुन सक्दैन। एमसिसीको विरुद्धमा नयाँ मोर्चा खोल्नुपर्छ, कुनै पनि मूल्यमा त्यसलाई रोक्नुपर्छ र नेपालबाट साम्राज्यवादको अतिक्रमणलाई चाहिँ रोक्नुपर्छ। र डरलाग्दो चित्र हाम्रो अगाडि छ। कानुनी ढङ्गले नेपालको संसदीय व्यवस्था र यहाँको दलाल पुँजीवादले मान्यता दिएर नेपाली जनताको सार्वभौमिक अधिकारमाथि अतिक्रमण गरेको छ। नेपाली जनता गरिब भएर समस्या आएको होइन, नेपाल देश गरिब भयो भन्ने नाममा यो समस्या आएको होइन। यो समस्याको मुख्य कारण भनेको नेपालको दलाल पुँजीवादी सत्ता र लुटेरा वर्ग हो। नेपालको संसद, नेपालका संसदवादी दलहरू चाहे जुनसुकै रूप र रङका हुन्, ती नेपालको स्वाधीनता बचाउन असफल भएका छन्। कर्णालीलाई जसरी अपहरण गरेर लखनऊ पुर्याउने षड्यन्त्र नेपालमा चल्यो, त्यसको विरुद्धमा तपाईँ हामी सबैले आवाज उठायौँ, हाम्रो पार्टीले मोर्चा कसेर लड्यो। अहिले पनि त्यो एक प्रकारले भन्दा रोकिरहेको छ। नेपालमा दलाल पुँजीवादलाई एकचोटि चिहानमा नपुरेसम्म, नेपालमा मुठीभर भन्छु म साम्राज्यवादीहरूसँग साँठगाँठ गरेर नेपाली जनताको भविष्यलाई लुट्न खोज्दैछ, त्यो वर्गलाई चिहानमा नपुरेसम्म, त्यो वर्गको सत्तालाई खराबी नबनाएसम्म, त्यो वर्गको सत्तालाई अन्त्य नगरेसम्म नेपाली जनताले मुक्ति पाउनेवाला छैन र त्यो सम्भव छैन। नेपालमा एउटा षड्यन्त्र चल्दैछ, पहिला क्रान्तिकारीहरूलाई सिद्धाउने, त्यसपछि विभिन्न सुधारवादीहरूलाई सिद्धाउने र अन्तिममा नेपाली जनतालाई कम्युनिस्ट आकर्षण र कम्युनिस्ट समर्थनबाट पुरै विस्थापित गर्ने साम्राज्यवादी र पुँजीवादीहरूको एउटा डिजाइन छ नेपालमा। यो संसदीय व्यवस्था अहिले जसरी रजाइ गरेको छ, थुप्रै सङ्कटका बावजुद जसरी आफूलाई हाबी बनाउन खोजेको छ, यसको विरुद्धमा एउटा नयाँ खालको विद्रोह, नयाँ खालको क्रान्ति आवश्यक छ। क्रान्ति बिना कुनै पनि सत्तासीन वर्गलाई पछार्न सकिँदैन। केही समय यता खास गरी हामीमाथि प्रतिबन्ध थियो। प्रतिबन्धकै समयमा कमरेड आहुतिसँग भेट भएको थियो र हामीले रणनैतिक संयुक्त मोर्चा र कार्यगत एकता गर्दै दलाल पुँजीवादी सत्ताको विरुद्धमा एउटा नयाँ मोर्चा निर्माण गर्ने सङ्कल्प गरेका थियौँ र हामी अगाडि आयौँ। भर्खरै एमसिसी आयो र एमसिसी विरुद्धको सङ्घर्षमा हामी सँगै लड्यौँ र हाम्रो एउटा रगत पनि सँगै बगेको छ। पुरै एउटा बलिदानकै तहमा त छैन, तर बानेश्वरको चोकमा हामी 6 दल, 2 मोर्चा र अन्य कैयौँ देशभक्त शक्तिहरूसहित एउटा साझा सङ्घर्ष गरेर राष्ट्रिय स्वाधीनता र जनताको अधिकारको पक्षमा एकाकार भएर लडेका छौँ र त्यो एउटा आत्मीय भावनासहित म यो प्रथम भेला पूर्ण रूपले सफल हुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। कमरेडहरू र मित्रहरू, हाम्रो देश अहिले सर्वाधिक एउटा सङ्कटमा परेको छ। खास गरी नेपाली जनताले जो एउटा परिवर्तनको चाहना राखेका थिए, मूल रूपले एउटा पुरानो सत्तामाथि नयाँ सत्ता निर्माण गर्ने, पुरानो सत्तालाई विस्थापित गरेर नयाँ सत्ता स्थापित गर्ने जो एउटा चाहना राखेका थिए, त्यो चाहनालाई बाहिरी र भित्री विभिन्न खेलद्वारा, घेराबन्दीद्वारा असफल गरेपछि नेपालको विरुद्धमा लगातार बाहिर र भित्रबाट षड्यन्त्रहरू हुँदै आएका छन्। अहिले एउटा ठुलो चुनौती हाम्रो देशमाथि आइलागेको छ। खास गरी एउटा भूमण्डलीकृत साम्राज्यवाद विश्वलाई विभिन्न प्रकारले आफ्नो प्रभावमा, प्रभुत्वमा राख्दै आएको एउटा भूमण्डलीकृत साम्राज्यवाद नेपालमा डलर बोकेर प्रवेश गरेको छ र त्यो डलरको बाटो नेपालका दलालहरूले, यहाँका दलाल पुँजीपति वर्गका प्रतिनिधिहरूले र उनीहरूका प्रतिनिधि पार्टीहरूले खोलिदिएका छन्। डलर आउने ढोका नेपालका दलालहरूले खोलिदिएका छन्। यो दुईटै शक्तिको चाहिँ मिलोमतोमा, भूमण्डलीकृत साम्राज्यवाद र नेपालको दलाल पुँजीवादको मिलोमतोमा नेपालको स्वाधीनता र सार्वभौममाथि हस्तक्षेप गर्ने एउटा षड्यन्त्र अगाडि बढिरहेको छ र नेपाललाई नव उपनिवेशमा ढकेल्ने, नेपाललाई 21औं शताब्दीमा नयाँ प्रकारले उपनिवेश बनाउने एउटा ठुलो षड्यन्त्र र अतिक्रमण चलिरहेको छ। तपाईँ हामी सबैले त्यसको विरुद्धमा आवाज उठाएका छौँ, लडेका छौँ र नेपाली जनताले हामीलाई साथ दिइरहेका छन्। तर एउटा डरलाग्दो चित्र हाम्रो अगाडि छ। कानुनी ढङ्गले नेपालको संसदीय व्यवस्था र यहाँको दलाल पुँजीवादले मान्यता दिएर नेपाली जनताको सार्वभौमिक अधिकारमाथि अतिक्रमण गरेको छ। त्यसैले हामीले के भनेका छौँ भने नेपालको संसद, नेपालका संसदवादी दलहरू चाहे जुनसुकै रूप र रङका हुन्, ती नेपालको स्वाधीनता बचाउन असफल भएका छन् या तिनीहरूले नेपाली जनताको नेतृत्व गर्न पूर्णतः असफल भएका छन् र नेपालमा दलाल पुँजीवादी व्यवस्था र संसदीय व्यवस्थाको औचित्य समाप्त भएको छ। हामीले त्यो भनेका छौँ। त्यसकारण कमरेडहरू, के यो संसदभन्दा, यो दलाल पुँजीवादी सत्ताभन्दा माथि रहेको शक्ति भनेको नेपाली जनता हो, नेपाली श्रमिक जनता हो। नेपाली श्रमिक जनताको नेतृत्व गर्ने प्रतिनिधिको हिसाबले देशको रक्षा गर्ने र नेपाली जनताको आकाङ्क्षाको प्रतिनिधित्व गर्ने जिम्मा हामी कम्युनिस्ट क्रान्तिकारीहरूको काँधमा आएको छ। हामी सबैले साझा प्रकारले, सामूहिक प्रकारले सोच्नुपर्ने भएको छ र हामीले अपिल गरेका छौँ। खास गरी नयाँ आइरहेका युवा पिँढीहरू जो अहिले तपाईँहरूले हाम्रो देशको स्थिति देखिरहनु भएको छ र एउटा बौद्धिक शक्तिहरूले जो प्रश्न देख्नुभएको छ, हाम्रो भनाइ के छ भने यो एमसिसी एक प्रकारले गोमन सर्पको एउटा लपेटामा पर्न थालेको देश हामी के गर्छौँ, यो एउटा प्रश्नको रूपमा हाम्रो अगाडि खडा छ। तर हामीले भनेका छौँ हाम्रो 6 पार्टी 2 मोर्चा, अहिलेसम्म हामी एक ढिक्का नै छौँ र त्यसको वरिपरि थुप्रै बुद्धिजीवी साथीहरू, देशभक्त व्यक्तित्वहरू, देशभक्त शक्तिहरू पनि एकाकार छन् र हाम्रो के भनाइ छ भने तपाईँहरू यो भेलामा राम्रो छलफल गर्नुहोस्, हाम्रो एकता, हाम्रो सहकार्यलाई अगाडि बढाउँदै यो साम्राज्यवादी अतिक्रमण र दलाल पुँजीवादी आत्मसमर्पणको विरुद्धमा एउटा नयाँ लडाइँको मोर्चा खोल्नुपर्छ र कुनै पनि मूल्यमा यो देशलाई साम्राज्यवादी हातमा जान दिनु हुँदैन। हामी एक भएर हामीले भनेका छौँ, त्यो ठुलो कुरा होइन, नेपाली जनताले हामीलाई साथ दिनेछ। अपर कर्णालीले हामीले रोकेर राखेका छौँ, सायद तपाईँहरू सबैलाई थाहा छ। दैलेख र अछामको बिचमा हिमालको जराबाट कर्णालीलाई जसरी अपहरण गरेर लखनऊ पुर्याउने षड्यन्त्र नेपालमा चल्यो, त्यसको विरुद्धमा तपाईँ हामी सबैले आवाज उठायौँ, हाम्रो पार्टीले मोर्चा कसेर लड्यो। अहिले पनि त्यो एक प्रकारले भन्दा रोकिरहेको छ। हामीले फेरि पनि पहल गर्नुपर्छ। एमसिसीलाई कुनै कानुनी मान्यताले लागू गर्न सकिँदैन, कुनै संसदको स्वीकृतिले एमसिसीलाई लागू गर्न सकिँदैन, कुनै दलालहरूको आत्मसमर्पण र लाछापले नेपालमा एमसिसी लागू हुन सक्दैन। एमसिसीको विरुद्धमा नयाँ मोर्चा खोल्नुपर्छ, कुनै पनि मूल्यमा त्यसलाई रोक्नुपर्छ र नेपालबाट साम्राज्यवादको अतिक्रमणलाई चाहिँ रोक्नुपर्छ। हाम्रो पार्टीको एउटा सुस्पष्ट दृष्टिकोण म कमरेडहरूसँग राख्न चाहन्छु। दोस्रो कुरा, यो सबै देशको विपत्ति, देशको सङ्कटको कारण भनेको नेपाली जनता होइन। यहाँ कैयौँले के भन्छन् भने नेपाल गरिब छ, नेपाली जनताहरू गरिब छन्, त्यसैले हामीले यस्तो गर्नुपर्छ। कैयौँ बुद्धिजीवी र कूटनीतिज्ञहरूले भनेको मैले सुनिरहेको छु अन्तर्वार्ताहरूमा, लेखहरूमा, तर्कहरूमा। अनौठो लाग्छ हामीलाई, एकदम अनौठो। एउटा विचित्रको के छ भने नेपाली जनता गरिब छन्, नेपाल गरिब छ, त्यसैले एमसिसी चाहिन्छ, त्यसैले अरू ऋण चाहिन्छ, त्यसैले अरू अरू थुप्रै प्रोजेक्टहरू, परियोजनाहरू ल्याउनुपर्छ। यसलाई रोक्नेहरू भनेका खोक्रा राष्ट्रवादीहरू हुन्। यसलाई रोक्ने भनेका अरू कुनै काम नपाएर हैन सस्तो लोकप्रियताको निम्ति जनताको चाहिँ मत मत आफूतिर तान्नको लागि गरेका खेलहरू हुन्, यो प्रचार गरेको छ। त्यसो होइन मित्रहरू र कमरेडहरू, नेपाली जनता गरिब भएर समस्या आएको होइन, नेपाल देश गरिब भयो भन्ने नाममा यो समस्या आएको होइन। यो समस्याको मुख्य कारण भनेको नेपालको दलाल पुँजीवादी सत्ता र लुटेरा वर्ग हो, जसले आजसम्म नेपालमा 3 करोड नेपाली जनताहरूलाई 1% भन्दा कम मान्छेहरूले लुटिरहेका छन् र त्यो अन्त्य भएको छैन। सामन्तवादलाई गाउँ गाउँबाट हामीले दपेट्यौँ। नेपालका थुप्रै वर्ग सङ्घर्ष तपाईँहरूले वृत्तचित्रमा देखाएको जस्तै थुप्रै सङ्घर्षहरू जो भए त्यो सङ्घर्षको उत्कर्षको रूपमा आएको जनयुद्धले सामन्तवादका थुप्रै जराहरू गाउँ गाउँबाट उखेलेर फालिदिएको, तर हामीले त्यसलाई केन्द्रमा पुर्याउन सकेनौँ। केन्द्रमा वैज्ञानिक समाजवाद या नौलो जनवाद हामीले स्थापना गर्न सकेनौँ, जसको परिणाम परिवर्तनहरू केही भए तर सत्ता नेपाली जनताको हातमा आउन सकेन र सत्ता लुटेरा वर्गको हातमा गयो, दलाल पुँजीपति वर्गको हातमा गयो सत्ता, र त्यो वर्गले रातारात षड्यन्त्रहरू गरेको छ र आफ्नो निजी फाइदाको निम्ति मार्क्सले भने जस्तै निजी मुनाफाको लागि नेपाली जनतालाई व्यापार गर्ने, नेपालको देशलाई व्यापार गर्ने जो षड्यन्त्र गर्दैछ, सङ्कटको कारण, गरिबीको कारण, देशको यो अहिलेको अवस्थाको कारण दलाल पुँजीवादी सत्ता र संसदीय व्यवस्था हो। त्यसैले हाम्रो भनाइ के छ भने दोस्रो नम्बरमा यो संसदीय व्यवस्था अहिले जसरी रजाइ गरेको छ, थुप्रै सङ्कटका बावजुद जसरी आफूलाई हाबी बनाउन खोजेको छ, यसको विरुद्धमा एउटा नयाँ खालको विद्रोह, नयाँ खालको क्रान्ति आवश्यक छ। क्रान्ति बिना कुनै पनि सत्तासीन वर्गलाई पछार्न सकिँदैन। म वैज्ञानिक समाजवादी पार्टीका साथीहरूलाई भन्न चाहन्छु, हेर्नुहोस्, दुनियाँ मार्क्सले कम्युनिस्ट घोषणापत्रमा लेख्नुभयो, हामीले संसारलाई नढाँटेर भन्नुपर्छ, श्रमिक वर्गले आफ्नो बलद्वारा पुँजीवादी सत्तालाई मिल्काउनु बाहेक अरू कुनै पनि विकल्प छैन। तपाईँले सायद सबैले पढ्नुभएको होला, यो आधारभूत सिद्धान्त हो। आज पनि संसारमा हामी के देख्छौँ भने हामी श्रम गर्न सक्छौँ, हामीले गर्नै पर्दछ। हाम्रो पार्टीको नीति पनि छ, हामी आफ्नो श्रममा बाँच्नुपर्छ। हामी चन्दा मागेर खाने पार्टीबाट श्रम गरेर खाने पार्टीमा बदल्नुपर्छ। हाम्रो सोचाइ छ र हामी गर्छौँ पनि, तपाईँ हामी सबैले गर्नुपर्दछ। तर कुनै पनि दलाल पुँजीपतिहरू माया मोहबाट, अर्थी उपदेशबाट परिवर्तन हुनेवाला छैन। कुनै पनि सत्तासीन वर्ग उनीहरूसँगको अन्य तरिकाद्वारा हामीलाई सामाजिक रूपान्तरण र राज्यको रूपान्तरण गर्ने कुरामा सहयोग पुर्याउनेवाला छैन। त्यसैले नेपाली जनतालाई तपाईँ हामीले एउटा नयाँ मोर्चाको बारेमा परिकल्पना गरिरहनुपर्छ। नेपालमा दलाल पुँजीवादलाई एकचोटि चिहानमा नपुरेसम्म, नेपालमा मुठीभर भन्छु म, एकदमै रातारात जन्मिएका नवधनाढ्य वर्ग, अभिजात वर्ग, त्योसँग पुरानो वर्गले जो साँठगाँठ गरेर साम्राज्यवादीहरूसँग साँठगाँठ गरेर नेपाली जनताको भविष्यलाई लुट्न खोज्दैछ, त्यो वर्गलाई चिहानमा नपुरेसम्म, त्यो वर्गको सत्तालाई खराबी नबनाएसम्म, त्यो वर्गको सत्तालाई अन्त्य नगरेसम्म नेपाली जनताले मुक्ति पाउनेवाला छैन र त्यो सम्भव छैन। त्यसैले कमरेडहरू, दोस्रो नम्बरमा हामीले के सङ्कल्प गर्नुपर्छ भने 6 राजनैतिक पार्टी र 2 मोर्चाहरू लगायत अरू थुप्रै क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गरेर नेपालको दलाल पुँजीवादी सत्ताको विरुद्धमा कमरेडले कविले भने जस्तै लामो हुनसक्छ, हामी लड्छौँ, हामी हाम्रो जीवनभरि लड्छौँ, हाम्रो प्रतिबद्धता छ। नयाँ युवाहरूलाई भन्ने कुरा के छ भने एउटा लामो क्रान्ति हो, 173 वर्षदेखि हामी लड्दैछौँ। मार्क्सले कम्युनिस्ट घोषणापत्र लेखेदेखि लडाइँ जारी छ, संसारका श्रमिकहरू लडिरहेका छन्। एउटा लडाइँमा हारे पनि अर्को लडाइँमा जितेको छ, अर्को लडाइँ हारिन्छ, अर्को लडाइँ चल्छ, यो लडाइँ चलिरहेको छ र हामी अनवरत यो लडाइँमा जानुपर्छ। नेपालमा दलाल पुँजीवादी सत्तालाई अन्तिम रूपले परास्त नगरेसम्म हाम्रो सहकार्यलाई माथि उठाउनुपर्छ र यो बेलाले त्यतातिर निर्णय लिनेछ भन्ने मेरो शुभकामना छ। कमरेडहरू, अर्को कुरा के हो भन्नुहुन्छ भने कि हेर्नुहोस्, नेपाल एउटा चाहिँ अहिले विश्वमा हेऱ्यो भने नेपाल अघि यहाँ कमरेडहरूले पनि भन्नुभयो, नेपाली जनताहरू कम्युनिस्ट समर्थक जनताहरू छन्, नेपाली जनताहरू समाजवाद चाहन्छन्, नेपाली जनताहरू परिवर्तन चाहन्छन्, त्यो उनको मतले देखाउँछ, तर उनीहरूलाई विभाजित गरिएको छ। कम्युनिस्ट नाममा विभिन्न तरिकाले विभाजित छ, तर हामीले आशा गर्नुपर्छ नेपालमा एउटा षड्यन्त्र चल्दैछ, पहिला क्रान्तिकारीहरूलाई सिद्धाउने, त्यसपछि विभिन्न सुधारवादीहरूलाई सिद्धाउने र अन्तिममा नेपाली जनतालाई कम्युनिस्ट आकर्षण र कम्युनिस्ट समर्थनबाट पुरै विस्थापित गर्ने साम्राज्यवादी र पुँजीवादीहरूको एउटा डिजाइन छ नेपालमा। त्यसैले हामीले गलत प्रवृत्तिहरूसँग निर्ममतापूर्वक सङ्घर्ष गर्दै क्रान्तिकारीहरूको एकतालाई माथि उठाउँदै कम्युनिस्ट जनमत, जनताहरूको मतलाई क्रान्तिकारीहरूको वरिपरि गोलबन्द गर्नको लागि हामीले अनेकौँ तरिकाहरू, अनेकौँ तपाईँको कार्यनीतिहरू, अनेकौँ खालका चाहिँ नीतिहरूलाई अगाडि बढाउँदै अगाडि बढ्न जरुरी छ। हामीले कुनै पनि हालतमा नेपाली जनतालाई पश्चिम बङ्गालमा परिणत हुन दिनु हुँदैन। कुनै पनि स्थितिमा कैयौँ देशहरूमा साम्राज्यवादीहरूले कम्युनिस्टहरूको बिचमा अनेकौँ खेल खेलेर जनतालाई निराश पारेर सिद्धाउने जो काम गरेका छन्, हामीले त्यो स्थिति आउन दिनु हुँदैन। त्यसैले हामीले जनतालाई अपिल गर्नुपर्छ, नेपालमा परिवर्तन सम्भव छ, नेपालमा क्रान्ति सम्भव छ। यो शताब्दीमा, 21औँ शताब्दीमा हामी के देख्छौँ कमरेडहरू भने नेपाल एउटा भूकम्पमाथि बसिरहेको जस्तो, ज्वालामुखीमाथि बसिरहेको जस्तो हाम्रो अनुभूति हुन्छ। कुनै पनि परिस्थितिमा, कुनै पनि बेला यदि क्रान्तिकारीहरूको पहल, तयारी, त्यसलाई समात्ने एउटा योजना अगाडि आउने बित्तिकै यो दलाल पुँजीवादी सत्ता भूकम्पमा छेद विच्छेद भएको जस्तो यो फाट्नेछ, यो ढल्नेछ, यो गर्ल्याम गुर्लुम ढल्नेछ र नेपालमा हामीले वैज्ञानिक समाजवाद स्थापना गर्न सक्नेछौँ। त्यसैले कमरेडहरू, हामीले मेहनत, जस्तो यहाँ कैयौँ कुराहरू अलिकति सुन्यो पनि, खुसी पनि लाग्यो। केही कुराहरू हामीले भत्काउनै पर्छ, हामीले सोच्ने तरिकाहरू भत्काउनुपर्छ, हामीले काम गर्ने तरिकाहरू भत्काउनुपर्छ, हाम्रा संस्कार संस्कृतिहरूलाई नयाँ बनाउने सोच्नुपर्छ, हाम्रो आर्थिक जीवन पद्धतिको बारेमा नयाँ सोच्नुपर्छ। यो सबै पार्टीहरूमा बहस छ र हाम्रो पार्टीमा हामीले गम्भीरतापूर्वक यस्तो बहस गरिरहेका छौँ। तपाईँहरूले जे कुराहरू आए यहाँ सुरु गर्नुभएको छ, निश्चित रूपले एक अर्कालाई यो एउटा स्ट्रगल पनि हो, यो एउटा सङ्घर्ष पनि हो, एक अर्कालाई शिक्षित दीक्षित गर्ने प्रक्रिया पनि हो, सबैबाट सबैले सिक्ने कुरा पनि हो। हामी खुल्ला हुनुपर्छ, जसको असल कुराहरू हुन्छ त्योमा हामीले सिक्दै जाने कुरा पनि हो एकअर्कालाई। तर हामीले यो पनि हेक्का राख्नुपर्छ कि सर्वहारा वर्गको नेतृत्व भनेको सामान्य कुरा होइन, कम्युनिस्ट पार्टीको नेतृत्व भनेको सामान्य कुरा होइन, त्यो सजिलै निर्माण हुँदैन। त्यसको विरुद्धमा आउने हजारौँ दाउपेच र हजारौँ खेलहरूको विरुद्धमा हामीले कैयौँ मोर्चाबाट सशक्त सङ्घर्षहरू सञ्चालन गर्दै जोगाउनु पर्ने, लैजानु पर्ने कुराहरू पनि छन्। त्यस अर्थमा हामीले खुल्ला एउटा बहस गर्दै नेपालको कम्युनिस्टहरूलाई एउटा क्रान्तिकारी ध्रुवमा केन्द्रित गर्ने प्रक्रिया या पहललाई अगाडि बढाउनुपर्छ। मैले कमरेडहरूसँग राख्ने तेस्रो विषय हो। अब अर्को अन्तिममा म के भन्न चाहन्छु भने आज नेपालमा एउटा लडाइँ चलिरहेको छ, एउटा ध्रुवीकरण चलिरहेको छ। एकातिर तपाईँले हेर्नुभयो भने हैन, राष्ट्रघात गर्ने मान्छेहरू अनेकौँ तपाईँको खेल लिएर आएका छन् र अहिले चुनावको एउटा हतियार चलिरहेको छ, प्रयोग भइरहेको छ। नेपाल ध्रुवीकरण हुँदैछ, देशभक्त र देशघातीहरूको बिचमा, राष्ट्रवादी र राष्ट्रघातीहरूको बिचमा, दलाल र स्वाभिमानी नागरिकको बिचमा एउटा ध्रुवीकरण हुँदैछ। यो प्रक्रियालाई हामीले तीव्रता दिनुपर्छ, हामीले गाउँ गाउँसम्म पुर्याउनुपर्छ र हाम्रो पार्टीको सोचाइ छ कि यो लडाइँमा पनि हामीले प्रगतिशील शक्तिहरूलाई, देशभक्त शक्तिहरूलाई, क्रान्तिकारी शक्तिहरूलाई एकताबद्ध गर्न गाउँसम्म जानुपर्छ र राष्ट्रघाती, एमसिसी पक्षधर, देश बेचेर खाने या तपाईँको देशलाई संसदबाट आफ्नो एकाधिकार जसरी चाहिँ बेच्न खोज्ने एउटा दलाल पुँजीपति वर्गको विरुद्धको लडाइँमा गाउँसम्म पुर्याउनुपर्छ र हामीले भनेका छौँ एमसिसी पक्षधरहरूलाई गाउँबाट लखेट्ने एउटा अभियान हामीले सञ्चालन गर्नुपर्छ। हामीले देशभरिबाट यसो भनेर भोलि बिहानैबाट ढुङ्गा मुढा पुरा लाठा बन्दुक गोली यो होइन, तर यो निश्चित हो कि हामीले जनतालाई अपिल गर्नुपर्छ, जसले संसदबाट हाम्रो देशको विरुद्धमा अपराध गरेका छन्, जसले यो देशलाई विभिन्न तरिकाले मालिकहरूसँग मेलोमतो गरेर लिलाम गर्न खोजेका छन्, त्यो राष्ट्रघाती प्रवृत्ति, त्यो तपाईँको देशघाती प्रवृत्तिको विरुद्धमा क्रान्तिकारीहरूलाई नयाँ नयाँ मोर्चाद्वारा एकताबद्ध गर्ने, जनतालाई ध्रुवीकृत गर्ने, आफ्नो देश र आफ्नो अधिकारको पक्षमा गोलबन्द गर्ने प्रक्रियालाई अगाडि बढाउनुपर्छ। यो कुरामा पनि तपाईँहरूको भेलाले अवश्य नै सोध्नेछ। त्यसैले हाम्रो आग्रह छ, हामीले एउटा नयाँ यात्रा, साझा यात्रा गर्नै पर्दछ। थुप्रै उदाहरणहरू छन्, सम्भव भयो पार्टी एकता नै हामीले गर्नुपर्दछ। कमरेडहरूले भनेको जस्तो हामीले मेहनत गर्नुपर्छ र त्यो दिशामा हामीले पहल गर्नुपर्छ। मैले सबै पढ्न पाएको छैन तपाईँहरूको दस्तावेज, तर मैले सुनेको छु हैन, जुन खालको मूल्याङ्कन त्यहाँ तपाईँहरूले गर्नुभएको छ या विश्लेषण गर्नुभएको छ, त्योप्रति हाम्रो एउटा सकारात्मक सोचाइ छ, समर्थन पनि छ र कैयौँ कुराहरू हामीले गर्दै जानुपर्ने कुराहरू छन्। यदि एकता भएछ भने हामीले पार्टी एकता गरेर एउटा नयाँ क्रान्तिकारी केन्द्रको निर्माणलाई सशक्त बनाउँदै लानेतिर हामीले सोच्नै पर्दछ। यदि त्यो सम्भव भएन भने पनि हामीले कैयौँ अन्तर्राष्ट्रिय मित्रहरू जो तपाईँहरूले भित्र चित्रमा देखाउनु पनि भयो, विश्वमा साम्राज्यवादको विरुद्धका मोर्चाहरू थुप्रै ढङ्गले लडिएका छन्, दलाल पुँजीपतिहरूको विरुद्धमा थुप्रै तरिकाले लडिएका छन्, त्यो लडाइँ सफल पनि भएका छन्। त्यसैले हामीले यो आशा पनि गर्नुपर्छ, सम्भव एकता नभए रणनैतिक संयुक्त मोर्चा बनाउँदै सम्पूर्ण रूपले क्रान्तिकारीहरूलाई आशा बनाउँदै, यहाँ नेपालमा एउटा निराशाको लहर पनि चल्छ, कहिलेकाहीँ विभिन्न आलोचनाहरू पनि चल्ने गर्छन्, अलिकति गर्छु भन्ने मान्छेहरूलाई पनि आक्रमणका विभिन्न प्रयासहरू हुन्छन्, तर हाम्रो आत्मविश्वास छ, हामीसँग एउटा दृढता छ, हामी जहिलेसम्म बाँच्नेछौँ नि त्यहिलेसम्म दलाल पुँजीवादको विरुद्धमा आराम गर्नु हुँदैन, विश्राम लिने छैन। त्यसको विरुद्धमा सबैले सामूहिक एउटा लडाइँ हामीले लड्नै पर्दछ। हामीले नयाँ पिँढीलाई, हामी जस्तो होचिमिनको कुरा तपाईँले यहाँ गर्नुभयो, यो 1000 वर्ष चल्न सक्छ। 1000 वर्ष त मान्छे कोही पनि बाँच्दैन नि, तर 1000 वर्षको यात्राको कुरा गर्नु भनेको नयाँ पुस्तालाई तयार गर्ने कुरा हो। हाम्रो देशको बारेमा, हाम्रो जनताको बारेमा नयाँ पुस्तालाई तयार गर्न हामी तयार छौँ। हामी सामूहिक ढङ्गले प्रयत्न गरौँ। अवश्य पनि हामीले मेहनत गऱ्यौँ भने हाम्रो के विश्वास छ कमरेडहरू भने एक दिन आजसम्म विभिन्न निराशाको म गीतहरू सुन्छु कैयौँ, होइन, कैयौँ म तपाईँको कविताहरू सुन्छु, कैयौँ तपाईँको लेखहरू पढ्छु, एउटा निराशाको बौछार छ त्यो मानिसमा, पुरा निराशाको पुरा तपाईँको चाहिँ खेती छ। त्यो गलत कुरा। निराश हुन जरुरी छैन। निराश हुने पार्टी, निराश हुने मान्छे, निराश हुने बुद्धिजीवी, निराश हुने कवि, निराश हुने लेखक कसैले पनि पहिले लडाइँ हार्छ। लडाइँ नलडेर लडाइँ हार्छ। निराश हुने पार्टीको नेताले पनि लडाइँ हार्छ। त्यसैले निराशाको जरुरी छैन। नेपाली जनता क्रान्तिका शक्तिहरू, क्रान्तिकारी शक्तिलाई जहिले पनि माया गर्दै आएको नेपालको जनताको प्रवृत्ति हो। त्यसमा उभिएर हामी विश्वासका साथ भन्न सक्छौँ, नेपाली जनता क्रान्तिको पक्षमा छ। नेपालको राजनीतिक आन्दोलन क्रान्तिको पक्षमा डोरिँदैछ। हामीले विश्वास गर्नुपर्छ, नयाँ पुस्तालाई तयार गर्नुपर्छ। एक दिन आजसम्म पुरा नभएको वैज्ञानिक समाजवाद स्थापना गर्ने नेपाली श्रमिक जनताको चाहना, उत्पीडित जनताको चाहना, नेपालका सम्पूर्ण मेहनतकश जनताको चाहना पुरा भइछाड्नेछ। तपाईँ हामी पुरा हुने गरिछाड्नेछौँ, यो विश्वास राखौँ। तपाईँको भेला सफल होस्। हवस् त, धन्यवाद। लाल सलाम।
सबैभन्दा पहिले त म वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले जुन यो कार्यक्रमको आयोजना गरेको छ, यो भव्य रूपमा आयोजना गर्नुभएको छ, तपाईहरूले धेरै मेहनत गर्नुभएको छ। यसको निम्ति यो कार्यक्रम पूर्ण सफलताको लागि पार्टीको तर्फबाट म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरूलाई बधाई पनि म दिन चाहन्छु। कमरेडहरू, अब म आफ्नो भनाइलाई निर्धारित समयभित्र सक्ने म प्रयास गर्नेछु। नेपालको कम्युनिस्ट आन्दोलन अहिले हिसाब गर्दा 72 वर्षको भएछ। 72 वर्षको अवधिमा नेपालको कम्युनिस्ट आन्दोलनले ठुल्ठुला परिवर्तनको लागि नेतृत्व पनि गर्यो र नेपाली जनताले पार्टीका आह्वानमा ठुल्ठुला बलिदानहरू पनि गरे र त्यो बलिदानका कीर्तिमानहरू विश्व कम्युनिस्ट आन्दोलनमा पनि अङ्कित भएका छन्। र ती बलिदानबाट के उपलब्धिहरू हासिल भयो भन्ने अहिले प्रश्न गर्दाखेरि यहाँ मानिसहरूले भन्ने गरेका छन् कि यो बलिदानहरू व्यर्थ खेर गए, यो बलिदानले खासै केही उपलब्धि गर्न सकेन। र अहिले आम जनताले के भन्न थाले भने व्यवस्था त बदलियो तर अवस्था बदलिएन। यो सामान्य मानिसहरूकोले यो भन्ने गरेका छन्, व्यवस्था त बदलियो, वास्तवमा व्यवस्था त बदलिएकै हो। नेपालमा कुनै बेला राणा शासन थियो भने त्यसको अन्त्य भयो, त्यहाँबाट प्रजातन्त्र आयो भनियो, त्यहाँबाट गएर फेरि पञ्चायती व्यवस्था आयो, त्यसपछि बहुदलीय व्यवस्था आयो, त्यसपछि पनि क्रान्तिकारी आन्दोलन रोकिएन र महान जनयुद्धको सुरुवात यहाँ भयो र 10 वर्षसम्म महान जनयुद्धले एउटा कीर्तिमान कायम गर्यो। त्यो बलिदानमा पनि, परिवर्तनमा पनि, जनताको सत्ता स्थापना गर्ने एउटा नयाँ उदाहरण पनि त्यसले प्रस्तुत गर्यो। तर पछि गएर त्यो पनि अहिले निरर्थक साबित भएको भनेर सबैले भनिरहेका छन्। यो आखिर यो स्थिति किन भयो? यहाँ 1959 पछि विश्व कम्युनिस्ट आन्दोलनमा कुनै पनि क्रान्ति किन सफल हुन सकेन भन्ने प्रश्न उठिराखेको बेलामा नेपालमा चाहिँ त्यो तत्कालीन नेकपा माओवादीको नेतृत्वमा सञ्चालित भएको जनयुद्धले करिब करिब त्यो सफलता हासिल गरिसकेको थियो र पार्टीले मूल्याङ्कन गरेको थियो कि क्रान्तिको तेस्रो चरणमा, महान जनयुद्धको तेस्रो चरणमा चाहिँ हामी पुगेका छौँ। रणनीतिक प्रतिरक्षा, रणनीतिक सन्तुलन र रणनीतिक प्रत्याक्रमणमा हामी पुगेका छौँ र अन्तिम चाहिँ विजयतिर हामी अगाडि बढेका छौँ भनेर पार्टीले उद्घोष गरेको थियो। र विश्व कम्युनिस्ट आन्दोलनमै एउटा नयाँ क्रान्ति चाहिँ नेपालमा सफल हुँदैछ भन्ने हामीले गर्व गरेका थियौँ। तर दुर्भाग्य त्यो चाहिँ अहिले आएर हेर्दाखेरि त्यो क्रान्तिको अन्तिम चरणमा चाहिँ जुन क्रान्तिमाथि धोका भयो त्यसले गर्दाखेरि त्यसका उपलब्धिहरू सारा गुमे। र आज हामी कुन अवस्थामा पुगेका छौँ भने फेरि उही पुरानै ठाउँमा हुन त इतिहासको पुनरावृत्ति उही रूपमा हुँदैन, बेग्लै रूपमा हुन्छ, तर यहाँ शोषण, अन्याय, अत्याचार, भ्रष्टाचार, त्यहाँबाट गएर राष्ट्रघात, सारा कुराहरू चाहिँ अहिले यति बढेर गएका छन् कि मान्छेहरूले भन्ने गरेका छन् यो क्रान्तिले त के ल्यायो, योभन्दा अगाडि पनि बरु ठिकै व्यवस्था थियो भन्नेसम्म चाहिँ अवस्था आइसकेको छ। त्यसकारण यसको मूल्याङ्कन अब हामीले ठिक समयमा गर्ने नै छौँ। र यो क्रान्तिकारी आन्दोलनले किन धक्का खायो? किनभने प्रतिक्रियावादीहरू अन्तर्राष्ट्रिय रूपमा साम्राज्यवादी र विस्तारवादीहरूको त त्यो त ड्युटी नै हो। त्यो क्रान्तिलाई उनीहरूले चाहिँ विफल गराउने, क्रान्तिलाई समाप्त पार्ने तिनीहरूको त ड्युटी नै हो। तर त्यसको नेतृत्व गरिरहेको त्यतिखेरको तत्कालीन नेतृत्वले पार्टीलाई, क्रान्तिलाई धोका दियो र आन्तरिक कारणले गर्दाखेरि त्यो क्रान्ति चाहिँ प्रतिक्रान्तिमा बदलियो। र अहिले हामी भनिरहेका छौँ क्रान्ति त हामीले गरेका थियौँ, तर पछि गएर त्यो प्रतिक्रान्तिमा बदलियो। त्यसकारण चाहिँ इतिहासका यी घटनाक्रमहरूबाट हामीले शिक्षा लिँदै हामीहरू अगाडि बढ्नु चाहिँ जरुरी छ। र हामीले यो अवस्थामा आइपुग्दा नेपालको परिस्थिति कस्तो छ त भन्दाखेरि किन मानिसहरूले यो कुरोको मूल्याङ्कन गरिराखेका छन् यसरी भने त्यो कुरा मूल रूपमा सही नै छ। किनभने राष्ट्रघात पहिलेको भन्दा बढी भएको छ। लिम्पियाधुरा, कालापानी, लिपुलेख हुन त नक्सामा चाहिँ सामेल गराइएको छ, तर नक्सामा सामेल गराइएको भूभागमाथि अहिले पनि इन्डियाकै नियन्त्रण छ र भारतले त त्यहाँबाट भएर चीनमा मानसरोवर जाने बाटो पो खनिरहेको छ। दुनियाँका अगाडि पत्रकार सम्मेलन गरेर के भनिरहेको छ भने यो लिम्पियाधुरा लिपुलेखबाट त हामी चीनको चाहिँ मानसरोवर जाने बाटो खन्दैछौँ भनेर टिभीमा हाम्रो अगाडि देखाइरहेको छ। हामी नेपालीहरूको चाहिँ एउटा स्वाभिमान कहाँ गयो? हाम्रो राष्ट्रिय स्वाधीनताको लागि लडेका पुर्खाले लडेको इतिहास कहाँ गयो? त्यो मात्रै होइन, पछिल्लो चरणमा आएर एमसिसी, राष्ट्रघाती एमसिसी सम्झौता जबरजस्ती यहाँ ल्याइयो। हामीले त्यसका विरुद्ध सङ्घर्ष गऱ्यौँ, त्यो चाहिँ राष्ट्रघाती छ भनेर प्रमाणित भयो। राष्ट्रघाती होइन भनेर त्यहाँ पुष्टि गर्न सक्ने ठाउँ भएन। हामी सडकमा उत्र्यौँ। बानेश्वरमा त हामी एक हप्तासम्म लगातार लडेको लडै थियौँ, पुलिससँग भिडन्त हामी गरिरहेका थियौँ। लाठीचार्ज भयो, धेरैजना घाइते हुनुभयो, गोली काण्ड समेत भयो, तर तीभित्र बसेको चाहिँ संसदले त्यसलाई राति पारित गरिदियो। आम जनताको त्यत्रो विरोधको बावजुद पनि त्यसलाई चाहिँ पारित भयो र चाहिँ इतिहासमै कहिले नभएको राष्ट्रघात भयो। यहाँको अरू अन्य अवस्थाहरू के छ भन्दाखेरि नेपालको बेरोजगारीको कुरा गर्ने हो भने त्यो रेकर्डै तोडिदिएको छ। र अघि मभन्दा अगाडिका वक्ताहरूले कुरा भनिसक्नुभयो, लाखौँ युवाहरू चाहिँ विदेश भौतारिन गएका छन्। त्यो के कारण भने मुख्यतः बेरोजगारीको कारणले। हातमुख जोड्न नसकेर देशलाई उन्नति समुन्नत बनाउने चाहिँ जुन युवाहरू हुन् त्यो युवाहरूको शक्ति चाहिँ अहिले विदेशीले प्रयोग गरिरहेका छन् र हाम्रा युवाहरू चाहिँ विदेशिएका छन्। त्यहाँबाट अहिले पछिल्लो चरणमा आएर यहाँ तथ्याङ्कहरूले के देखाएका छन् भने अब नेपालको अर्थतन्त्र धराशायी भएको छ। धराशायी मात्रै होइन कि नेपाल अब असफल राष्ट्रतिर गइरहेको छ। नेपालको तुलना अहिले श्रीलङ्कासँग गरिँदैछ। यहाँको आर्थिक अवस्था यस्तो दुरावस्थातिर गइरहेको छ। यो के कारणले गर्दाखेरि भयो? जसरी मानिसहरूले भनिरहेका छन् यो व्यवस्था त बदलियो तर अवस्था बदलिएन भनेर, के व्यवस्था चाहिँ बदलिएको हो त? व्यवस्था बदलियो तर हामीले चाहेको व्यवस्था आएन। त्यहाँ बिचैमा विश्वासघात भयो, त्यहाँ गद्दारी भयो। त्यस कारणले गर्दाखेरि व्यवस्था त बदलियो तर आंशिक रूपमा बदलियो, त्यो पूर्ण रूपमा बदलिन सकेन। र त्यो नेतृत्वकै कारणले गर्दाखेरि त्यो आमूल परिवर्तनमा हामी पुग्नै पाएन, यो नेपाललाई चाहिएको व्यवस्था आउनै पाएन। त्यसकारण चाहिँ हामी के भन्छौँ भने व्यवस्था त बदलियो तर हामीले जनताले चाहेको जस्तो वैज्ञानिक व्यवस्था आएन। हामीले त नेपालमा जनगणतन्त्र चाहेका थियौँ, वैज्ञानिक समाजवाद चाहेका थियौँ, त्यो व्यवस्था आउन सकेन। त्यसकारण चाहिँ त्यो नआएपछि अधुरो जुन चाहिँ परिवर्तन भयो त्यसको कारणले गर्दाखेरि के भयो त भने प्रतिक्रान्ति झन् मौलायो र अहिलेको अवस्था हामीले भोग्नु परिरहेको छ। त्यसकारण अहिले जो नेपालको परिस्थिति छ त्यो यति ठुल्ठुला बलिदान पश्चात पनि ऐतिहासिक क्रान्ति पछि यहाँसम्म आइपुग्दा पनि फेरि चाहिँ स्थिति उस्तै छ। आमूल परिवर्तनका एजेन्डाहरू अहिले उनीहरूले छाडिसके जसले पहिले क्रान्तिको नेतृत्व गरिरहेका थिए। मैले कम्युनिस्ट पहिले कम्युनिस्ट पार्टीमा आउँदाखेरि एकजना पाका मान्छेले मलाई भन्नुभएको थियो, कम्युनिस्ट पार्टीको सदस्य लिँदाखेरि उहाँले के भन्नुभएको थियो भने, कम्युनिस्ट त राम्रो कुरा हो, कम्युनिस्ट भनेको त कुखुराको फुल जस्तो हो, त्यसको चाहिँ प्रोटिन हुन्छ, त्यो कति राम्रो खाने चिज वस्तु हो, त्यो पौष्टिक चिज हुन्छ त्यो भित्र, तर त्यही चाहिँ कुखुराको फुल बिग्रिदियो भनेदेखि गाउँका त्यो घर मात्रै गनाउने होइन कि वरपर दुई चारवटा अरू 8-10 घरै गनाउँछ, त्यस्तो चाहिँ दुर्गन्धित हुन्छ भन्थे। त्यतिखेर मैले अहिले भनेको कुरा अहिले मैले सम्झिराखेको छु। कुखुराको फुल त यदि त्यो सधैँ हो भने, त्यो राम्रो अवस्थामा छ भने त्यो त प्रोटिनयुक्त छ, त्यो एउटा राम्रो खानेकुरा हो, तर त्यही बिग्रिदियो भने त त्यो चाहिँ दुर्गन्धित हुँदो रहेछ। आज नेपालका कम्युनिस्टहरूको चर्चा गरिरहँदा हामी त्यही कुरा पाउँछौँ। एक थरी कुखुराको फुल र अर्कोतिर सधैँ कुखुराको फुल, राम्रो कुखुराको फुल, अर्कोतिर चाहिँ कुहिएको कुखुराको फुल। आज सत्तामा बस्नेहरूलाई हामीले कुहिएको कुखुराको फुलसँग तुलना गर्दा केही पनि फरक पर्दैन। नेपालमा अहिले भनिन्छ, बाहिर मिडियाहरूले चाहिँ यो अन्तरलाई प्रश्न नगरिकन मिडियाहरूले के भन्छन् भने नेपालमा अहिले जति कम्युनिस्ट भएको कहिले इतिहासमै कहिले थिएन। कुनै पनि देशमा कम्युनिस्ट व्यवस्था नआइकन यति धेरै कम्युनिस्ट हुन्छन् कि हुँदैनन्, त्यो पनि प्रश्न चिन्ह छ। किनभने जहाँ हेऱ्यो कम्युनिस्टै कम्युनिस्ट, सरकारमा हेऱ्यो कम्युनिस्ट। किनभने कसैले माओवादी केन्द्र राखेका छन्, कहिले अर्को राखेका छन्, तर उनीहरूले के दाबी गर्छन् भने हामी कम्युनिस्ट पार्टी हौँ। अनि प्रतिपक्षमा भएको पनि कम्युनिस्ट, किनभने केपी ओलीले त म जस्तो कम्युनिस्ट त कोही छँदै छैन भन्छ, उनी पनि कम्युनिस्ट। अनि अहिले हामी चाहिँ यो वैज्ञानिक समाजवादी पनि कम्युनिस्ट, अनि हामी सबै पनि कम्युनिस्ट भनेपछि कम्युनिस्ट त सबैतिर छन्। सरकारमा पनि कम्युनिस्टहरू, प्रतिपक्षमा पनि कम्युनिस्टहरू, सडकमा पनि कम्युनिस्टहरू, अनि राष्ट्रघात गर्ने पनि कम्युनिस्टहरू, त्यसको विरुद्ध लड्ने पनि कम्युनिस्टहरू भनेपछि त सबैतिर कम्युनिस्टै कम्युनिस्ट यहाँ देखिन्छन्। तर वास्तवमा ती सबै कम्युनिस्टहरू होइनन्। त्यहाँ कोही सधैँ कुखुराका फुलहरू हुन् भने कोही चाहिँ कुहिएको सडेको चाहिँ कुखुराको फुलहरू हुन्। त्यसकारण चाहिँ यो अवस्थालाई चिर्नको निम्ति चाहिँ अब सच्चा कम्युनिस्ट क्रान्तिकारीहरूले भूमिका खेल्नु चाहिँ आवश्यकता छ। त्यसकारण उनीहरूले होइन, उनीहरू त बिकिसके, उनीहरू दलाल र नोकरशाही पुँजीपति वर्गको प्रतिनिधित्व गर्ने भइसके। ल हेर्नुहोस् त, मान्छेले जनताले छर्लङ्ग बुझ्ने गरी उनीहरूले चाहिँ आफ्नो भूमिका त्यहाँ देखाइराखेका छन्। अहिले निर्वाचन हुँदैछ यो स्थानीय निकायको। अब निर्वाचनमा के गर्ने रे उनीहरूले भने, पहिले त ओलीका विरुद्ध चाहिँ उनीहरूले गठबन्धन बनाएका थिए, गठबन्धन सरकार बनेको थियो। अब गठबन्धनले के गर्ने रे भनेदेखि चुनाव पनि सँगसँगै लड्ने रे। नेपालको कम्युनिस्टहरूले कोसँग चुनाव लड्ने रे? काङ्ग्रेससँग मिलेर चुनाव लड्ने रे। काङ्ग्रेसको आशीर्वाद पाएर चुनावमा जित हासिल गरेर अनि त्यहाँबाट परिवर्तन ल्याउने रे। ल हेर्नुहोस् त, यस्तो अवस्था पनि नेपालमा आएको छ। त्यसकारण चाहिँ यहाँ अहिले जुन चाहिँ कम्युनिस्टहरू छन्, त्यो कम्युनिस्टहरूको राम्रोसँग चाहिँ अध्ययन गरेर को कम्युनिस्ट सही छ को गलत छ भन्ने कुरा नछुट्याइकन सोलो ढोलो कम्युनिस्ट भन्ने हो भने त्यसले एउटा ठुलो भ्रम सिर्जना गर्छ। त्यसकारण चाहिँ अहिले हामी जुन पार्टीहरू छौँ, केही समय अगाडिदेखि हामी माओवादी आन्दोलनमा भएका र माओवादी युद्धमा नभएका पनि जुन क्रान्तिकारी कम्युनिस्टहरूको बिचमा अहिले कार्यगत एकता केही लामो समयसम्म भएको छ। हामीले कुनै बेला रणनीतिक संयुक्त मोर्चा पनि गऱ्यौँ, कुनै बेला कार्यगत एकता गऱ्यौँ र हामी निरन्तर कार्यगत एकतामा थियौँ। र यो निर्वाचन घोषणा गर्नुभन्दा अगाडि यो संसदबाट एमसिसी चाहिँ अनुमोदन नगर्नुभन्दा अगाडिसम्म हामी आन्दोलनमा थियौँ। लगातार 7 दिनसम्म हामीले चाहिँ त्यसका विरुद्ध आन्दोलन चलायौँ नयाँ बानेश्वरमा। त्यहाँ सारा दमनका हत्कण्डाहरू अपनाइयो र उनीहरूले चाहिँ राति गएर त्यसलाई पारित गरिदिए। र त्यसपछि हामीले नेपाल बन्दको आयोजना गऱ्यौँ र त्यसपछि हामीले टुँडीखेलमा एउटा भव्य आमसभा पनि गरेर त्यो कुरालाई विरोध गऱ्यौँ। जनतालाई हामीले त्यो कुराको जानकारी दियौँ र हामी जो क्रान्तिकारी आन्दोलनमा भएका कम्युनिस्टहरू हौँ र हाम्रो बिचमा छलफलहरू चलिरहेका छन्। र फेरि हामीले तपाईँहरू समक्ष हामी के भन्न चाहन्छौँ भने यो केही समयको विश्राम जस्तो भयो, तर अब फेरि हामी छिट्टै नै बसेर फेरि सङ्घर्षका कार्यक्रम र योजना लिएर आउँछौँ। र अहिले हामीलाई इतिहासले जो जिम्मेवारी दिएको छ, 6 पार्टी र 2 मोर्चाहरूलाई त्यो ऐतिहासिक जिम्मेवारी हामीले पुरा गर्नु छ। र तपाईँहरूले यो चाहिँ राष्ट्रिय भेला जुन गर्दै हुनुहुन्छ, यो राष्ट्रिय भेलाले त्यो आन्दोलन अगाडि बढाउनको निम्ति यो पार्टीलाई ठुलो बल पुर्याओस्, म यो शुभकामना पनि दिन चाहन्छु। हामीले बीचबीचमा कुराकानीहरू गऱ्यौँ, छलफल गऱ्यौँ र हाम्रो एजेन्डामा चाहिँ पार्टी एकता पनि थियो। यसको कारण के हो? हामीले त्यो त संश्लेषण र विश्लेषण हामी गर्दै गरौँला, तर मुख्य एउटा कारण मध्येको एउटा प्रमुख कारण चाहिँ के हो त भने यहाँ भएका जुन सच्चा क्रान्तिकारी कम्युनिस्टहरू हुन् उनीहरूको बीचमा बलियो एकता हुन सकेन या सच्चा क्रान्तिकारी कम्युनिस्टहरू आत्मगत रूपले कमजोर भए। हामीसँग आत्मगत शक्ति कमजोर हुँदैन थियो भने, यदि आत्मगत रूपले चाहिँ हामी मजबुत हुन्थ्यौँ भने हामी के हेरेर बसिरहन्थ्यौँ? त्यही बानेश्वरमा हामीले जुन बेला घेराउ गरेका थियौँ, सदन घेराउ गरेका बेलामा घेराउ मात्रै किन हामी सदनै कब्जा गरिदिन्थ्यौँ नि, शक्ति भएको भए हामीलाई कसले रोक्थ्यो? तर हामीसँग त्यो प्रकारको आत्मगत शक्ति भएन। यहाँको कम्युनिस्ट शक्ति कमजोर भयो। यो असाध्यै गलत, यो असाध्यै नराम्रो पक्ष हो यो कम्युनिस्ट आन्दोलनको अहिलेको अवस्थामा। त्यसकारण जहाँसम्म नेपाली जनता हुन् उनीहरू त तयार भएका छन्, उनीहरू त क्रान्ति होस् भनेर चाहना राखेका छन्। हामीले जब बानेश्वरमा आन्दोलनको घोषणा गऱ्यौँ, पहिले त हाम्रा कार्यकर्ताहरू नेताहरू मात्रै त्यहाँ उपस्थित भएर कार्यक्रम गरियो। अनि हुँदै हुँदै गएपछि एक हप्ताभित्र के हुन थाल्यो भने एक हप्तापछि नयाँ नयाँ अनुहारहरू पनि देखिन थाले, नयाँ नयाँ युवाहरू पनि आउन थाले र नयाँ मान्छेहरू पनि त्यहाँ सामेल हुँदै गए र त्यो चाहिँ वास्तवमा एउटा अर्को जनआन्दोलन बन्दै गएको थियो। नेपाली जनता आन्दोलन गर्न तयार हुँदै गएका थिए, तर त्यो पास गरिसकेपछि त्यस आन्दोलनले अर्को रूप लियो। त्यसकारण चाहिँ हामी के भन्न चाहन्छौँ भने जब कम्युनिस्टहरू एकताबद्ध भएर जान्छन् त्यो जनताले पनि समर्थन गर्छन्। किनभने यहाँ कम्युनिस्ट समर्थक जनताको ठुलो हिस्सा नेपालमा छ, यो कुरा त सत्य हो। त्यस हुनाले हामीलाई विगतले के शिक्षा दिएको छ भने कम्युनिस्टहरूको बिचमा, सच्चा कम्युनिस्ट क्रान्तिकारीहरूको बिचमा एकता आवश्यक छ र त्यसमा यो पार्टीले पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। र तपाईँहरूको यो जुन राष्ट्रिय भेला भइरहेको छ, यो भेलाले अझ त्यसमा बल पुर्याओस्, अझ चाहिँ योगदान पुर्याओस् र तपाईँहरूले चाहिँ यो भेलाको शक्तिलाई फेरि नेपाली समाजलाई रूपान्तरण गर्नको निम्ति प्रयोग गर्न पार्टीले सकोस्। फेरि तपाईँहरूलाई यो म शुभकामना दिन चाहन्छु। अब जहाँसम्म कम्युनिस्ट आन्दोलनमा एकताको प्रश्न छ, यो एउटा गम्भीर प्रश्न हो। हामीलाई एकता चाहिएको छ। जब सच्चा कम्युनिस्टहरू चाहिँ एक हुन आँटे भने जनतामा ठुलो उत्साह पैदा हुन्छ, किनभने क्रान्तिकारीहरू या जनताहरू चाहिँ कम्युनिस्टहरू एकताबद्ध हुन्। यो जुन क्रान्तिकारी कम्युनिस्टहरू एकताबद्ध हुन् भन्ने चाहन्छन्, तर चाहिँ के छ भने पार्टी एकता गर्नको निम्ति अझै आधार बनिसकेको छैन। ठ्याक्कै पार्टी एकता गर्नको निम्ति अझै आधार बनिसकेको छैन। हामी छलफलहरू चलाउँदैछौँ। हाम्रो उद्देश्य चाहिँ के हो भने पार्टी एकता नै गर्ने हो। यो सबै जुन 6वटा पार्टीहरू हामीले बनाएका छौँ, दुईटा मोर्चा बनाएका छौँ, यसको उद्देश्य के हो भने केन्द्रीय उद्देश्य एउटा कम्युनिस्ट आन्दोलनलाई एकत्रित बनाउने, क्रान्तिकारी कम्युनिस्ट आन्दोलनलाई एकत्रित बनाउने नै हो। पार्टी एकता गर्ने हो, तर पार्टी एकताको लागि आधार तयार नहुँदासम्म अब हामी कहिले एकताको लागि आधार तयार होला भनेर बसिरहने हो होइन, हामी त्यसरी बसेका पनि छैनौँ। यदि पार्टी एकता हुँदैन भने क्रान्तिकारी संयुक्त मोर्चा बनाउने हो, तर हामी आन्दोलनमा सहभागी हुने हो। यो समाजलाई परिवर्तन गर्नको निम्ति हामीले पर्खेर बस्ने हामीसँग अब समय छैन। त्यसकारण पार्टी एकताको सम्भावना अहिले तत्कालै छैन भने पनि हामी संयुक्त मोर्चा गर्ने, संयुक्त मोर्चा पनि तत्काल सम्भावना छैन भने हामी कार्यगत एकता गरेर भने पनि हामीले आन्दोलनलाई अगाडि बढाउँछौँ। र यो जुन अवस्था अहिले सिर्जना भएको छ, वस्तुगत रूपमा क्रान्तिको लागि परिस्थिति परिपक्व भएको छ, त्यहाँ हामीले प्रतीक्षा गर्नु पर्दैन। वस्तुगत रूपले क्रान्तिको लागि परिस्थिति परिपक्व भएको छ। हामी मात्रै होइन, यो देशमा चाहिँ कम्युनिस्टहरू बलियो नहुँदाखेरि सारा देशले दुःख पाएका छन्। यो कुरा जनताले महसुस गर्दै गएका छन्। त्यसकारण कम्युनिस्ट एकता होस्, क्रान्तिकारी कम्युनिस्ट एकताबद्ध हुन् भनेर यहाँका जनताहरू चाहन्छन्। त्यस हुनाले वस्तुगत रूपले परिपक्व भएको चाहिँ जुन परिस्थिति छ अहिले नेपालमा, त्यसलाई क्रान्तिमा रूपान्तरण गर्नको निम्ति हामी सबै क्रान्तिकारी एकताबद्ध हौँ। सम्भव छ भने पार्टी एकता गरौँ, त्यहाँ सम्भव छैन भने क्रान्तिकारी संयुक्त मोर्चा गरौँ।
त्यो पनि अहिले तत्कालै सम्भव छैन भने भोलिदेखि नै म त यो मञ्चबाट यहीँबाट म के आह्वान गर्न चाहन्छु भने भोलिदेखि नै हामी फेरि चाहिँ एउटा तयारी गरेर हामी चाहिँ कार्यगत एकताबाट फेरि अर्को आन्दोलनको घोषणा गरौँ र नेपालमा क्रान्तिलाई सफल पार्नको निम्ति यही मोर्चा चाहिँ लाई अगाडि बढाउँ। म यो मञ्चबाट तपाईँहरूलाई म यही आह्वान गर्दै मेरो समय पनि सकिएको हुनाले म अहिले यति नैमा आफ्नो भनाइलाई म विराम दिन चाहन्छु। हवस् त, धन्यवाद। क्रान्तिकारी लाल सलाम।
4 वर्षको कम्युनिस्ट पार्टीको आन्दोलन र सङ्घर्ष, विश्व कम्युनिस्ट आन्दोलनको सङ्घर्ष र आन्दोलन, त्यसै गरेर 72 वर्षको नेपाली भूमिमा कम्युनिस्ट आन्दोलनले बगाएको रगत पसिना र आन्दोलनको ज्वारभाटाले उपलब्धिका रूपमा पाएका केही उपलब्धिहरूलाई हामीले संरक्षण गर्दै अगाडि बढ्नुपर्ने जिम्मेवारी पनि हाम्रो काँधमा छ। र 72 वर्षको कम्युनिस्ट आन्दोलनले उठाएको आन्दोलनका एजेन्डाहरूलाई समीक्षा गर्दै र वर्तमान समयमा कम्युनिस्ट पार्टीहरू विश्वभरि नै रक्षात्मक अवस्थामा पुगेको जुन घडी छ, यसलाई निर्ममतापूर्वक हामीले समीक्षा गर्दै आगामी दिनमा क्रान्तिकारी एजेन्डासहित नयाँ युगको वैज्ञानिक समाजवादी क्रान्तिको झन्डालाई अगाडि बढाउने जिम्मेवारी पनि हाम्रै काँधमा आइपुगेको छ भन्ने वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले ठहर गरेको छ। वर्तमान विश्वमा व्याप्त भूमण्डलीकृत दलाल पुँजीवादी व्यवस्थाले निम्त्याएको आर्थिक सङ्कट, राजनीतिक सङ्कट र सामाजिक सङ्कटको जुन अवस्था छ, त्यसलाई चिर्न पनि विश्वभरि नै क्रान्तिकारी कम्युनिस्टहरूको ध्रुवीकरण पनि आवश्यक छ र त्यसमा नेपालमा जो क्रान्तिकारी शक्ति र कम्युनिस्ट र समाजवादी सपना हामी बोकेर हिँडिरहेका कम्युनिस्टहरूको पनि महत्त्वपूर्ण जिम्मेवारी छ भन्ने मलाई लाग्दछ। र आजको वर्तमान अवस्था भूमण्डलीकृत दलाल पुँजीवादी व्यवस्थाको कुरा गर्ने हो भने विश्वभरि नै आज 10% मान्छेको हातमा 76% सम्पत्ति कब्जामा छ र 50% गरिब र गरिब जनताहरूको हातमा मात्रै 2% सम्पत्तिको स्वामित्व रहेको अवस्था छ। त्यसै गरेर नेपालको कुरा गर्ने हो भने हामीले पटक पटक राजनीतिक आन्दोलन गर्यौँ, सामाजिक आन्दोलन गर्यौँ र 2007 साल, 2046 साल 62-63 को जनआन्दोलन र 10 वर्ष जनयुद्ध हामीले गर्यौँ र त्यसबाट केही उपलब्धिहरू हासिल भएका छन्। तर पनि मुलुकले सम्बोधन गर्नुपर्ने थुप्रै एजेन्डाहरू थातिरहेको अवस्था छ र आज पनि नेपाल विश्वकै गरिब मुलुकहरूमा एक पर्दछ। र अहिले भर्खरकै सरकारी तथ्याङ्कले पनि के भन्छ भने 17 खरब ऋण चाहिँ नि नेपालको भागमा छ। र त्यसै गरेर अहिले हामी अर्थतन्त्रको कुरा गर्ने हो भने 60 लाखभन्दा बढी चाहिँ नि नेपाली युवाहरू, नेपाली चाहिँ नि जुन श्रम शक्ति हो, विदेशमा बेचिन बाध्य हुनु परेको छ, विदेशिन बाध्य हुनु परेको छ। सरकारी तथ्याङ्कले नै भन्छ गएको पछिल्लो 8 महिनामा 4 लाख जति व्यक्तिहरू श्रमका लागि विदेशिनु परेको तितो यथार्थता हाम्रो सामु छ। र त्यसै गरेर कम्युनिस्ट नामधारी संसदीय दलालहरूले नेतृत्व गरेकै सत्तामा भएको बेलामा नेपाल दक्षिण एसियामा नै पहिलो भ्रष्टाचार हुने मुलुक भनेर नामाकरण गरियो। यस्तो खालको सामाजिक, आर्थिक र राजनीतिक सङ्कटको अवस्थामा हामी छौँ र अब हामीले नयाँ युगको वैज्ञानिक समाजवादी क्रान्तिको लागि निकास दिने कुरा, समाजवादी संस्कृतिको कुरा अघि यहाँ कमरेड जागृत रायमाझीले भनिसक्नुभयो। हामीले हरेक ठाउँमा हस्तक्षेप गर्ने र समयानुकूल चाहिँ हामीले आफूलाई बदल्नु पर्ने जरुरी छ र वैज्ञानिक समाजवादी कम्युनिस्ट पार्टीले यो अभिभारालाई अगाडि बढाउने र त्यो जिम्मेवारी लिने र क्रान्तिकारी शक्तिहरूसँग हातेमालो गर्दै जाने जुन हामीले निष्कर्ष हाम्रो रहेको छ र यहाँहरूलाई कार्यक्रममा आउनुभयो फेरि पनि हार्दिक स्वागत गर्दै र कार्यक्रमको अन्तसम्म बसिदिनु हुनको लागि हार्दिक म अनुरोध गर्न चाहन्छु।
खास गरिकन कम्युनिस्टहरू विचार र कामको लागि नयाँ हुन्छन्, तर उसको पृष्ठभूमि नयाँ हुँदैन। किनकि नेपालमा विश्वको कम्युनिस्ट आन्दोलनको कान्छो भाइको रूपमा उपस्थित भएको 2006 सालको नेपाल कम्युनिस्ट पार्टी, जसको जगलाई आजको वैज्ञानिक आवश्यकताका आधारमा अघिल्तिर बढाउनको निम्ति यो पार्टीले आफूलाई जुन पहल कदमी देखाएको छ, मलाई लाग्छ यो नयाँ होइन, यो पुरानै जगमा उभिएको वैज्ञानिक आधारमा अघिल्तिर बढ्नको लागि सचेतना दिने आफ्नो चाहनालाई प्रत्याभूत गर्नको लागि सम्भवतः उसले आफूलाई नयाँ भनेको हुनसक्छ। किनकि कम्युनिस्टहरू नयाँ विचारमा जानको निम्ति आफ्ना पुराना विरासतहरू बिर्सँदैन र त्यही विरासतमा टेकेर यसले आफूलाई अघिल्तिर बढाउनेछ भन्ने म शुभकामना दिन चाहन्छु। र खास गरिकन घटनाक्रमले समय समयमा कम्युनिस्ट पार्टीहरूले अघिल्तिर पछिल्तिर केही नामहरू जोडेर आफूलाई अघिल्तिर प्रस्तुत गर्नुपर्ने बाध्यताहरू हाम्रो देशमा देखिन्छ। हिजो धेरै ठुला र चर्का कुरा गर्ने कम्युनिस्टहरूले आज पथभ्रष्ट भएर साम्राज्यवादीहरूको दलाली गर्ने कामसम्ममा अटुट रूपमा लागिरहेको आजको वर्तमान नेपालको परिस्थितिमा हामी खास गरिकन चारवटा पार्टीहरू जसले रणनीतिक मोर्चाको रूपमा एक ठाउँमा बसेर आफूभित्र रहेका कतिपय कमी कमजोरीहरूलाई, आफूभित्र रहेका विमतिहरूलाई क्रमशः न्यूनीकरण गर्दै यो देशमा संयुक्त आन्दोलनका निम्ति हामी रणनीतिक मोर्चाको आधारबाट हामीमा रहेका मत भिन्नताहरूलाई न्यूनीकरण गर्दै पार्टीलाई एकताबद्ध बनाउनको निम्ति समेत प्रयत्नरत रहेर हामीले काम गरिरहेको कुरा यहाँ सम्पूर्ण उपस्थितहरूलाई थाहा नभएको कुरा होइन। म यही कुरालाई फेरि पनि जोड दिँदै के भन्न चाहन्छु भने हामीभित्र त्यस्ता कतिपय कमी कमजोरीहरू होलान् र बुझ्न बाँकी होलान्, त्यति मात्र होइन, हामीले सञ्चालन गरेका र हामीले बुझेका विषयवस्तुलाई मात्रै हामीले यो तथ्य हो भन्ने गरेका रहेछौँ भने त्यसलाई क्रमशः कम्ती गर्दै नयाँ जनवादी आन्दोलनलाई वैज्ञानिक बाटोबाट यो देशलाई मुक्त गरेर वर्गीय मुक्ति आन्दोलनको निम्ति हामी एक ठाउँमा बस्नको निम्ति हामी तयार भएर केही वर्षदेखि रणनीतिक मोर्चालाई अघि बढाइरहेको कुरा म यहाँहरूलाई पुनः स्मरण गराउन चाहन्छु। हुन त यसमा केही यस्ता विचार र गतिविधिहरू पनि आइरहेका छन् जसले हामीलाई नजिक बस्नको लागि असहज पार्ने गरिकन अन्य सङ्गठनहरूले वाद विवादमा ल्याउने र हामीहरू पनि तिनै कुरालाई हो कि भने जस्तो मानेर कहिलेकाहीँ आफ्नै मित्रलाई टाढाको सम्झिने प्रवृत्तिहरू पनि हामीसँग नभएका होइनन्। तर म यहाँ विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने हामीले यहाँ अघि जागृतजीले भन्नुभयो जस्तै चाहे 2007 सालको होस्, 35-36को होस्, 45-46को होस्, 62-63को आन्दोलन नै किन नहोस्, त्यो सबै आन्दोलनहरूको मूल आधार भनेको संयुक्त रूपमा पार्टीहरूले आफूलाई एक ठाउँमा राखेर एजेन्डागत रूपमा अघिल्तिर उपस्थित भएपछि मात्रै सफलता प्राप्त गरेको कुरा हामी कसैबाट छिपेको छैन। तसर्थ हामीले आत्मसात गर्नुपर्ने विषय के हो भनेदेखि हामी जुटेर ती अन्तर्राष्ट्रिय र राष्ट्रिय प्रतिक्रियावादीहरूको विरुद्धमा आजको जुन चाहिँ नि सङ्गीन घडी छ, आजको परिस्थिति जसलाई हामीले साँच्चै भन्ने हो भने हामी रक्षात्मक अवस्थामा उभिनुपर्ने जुन गति देशको सत्तासीनहरू र अन्तर्राष्ट्रिय साम्राज्यवादीहरूले गरिरहेका छन् त्यसलाई जवाफ दिनको लागि हाम्रो यो उपस्थितिले भोलि हामीलाई सचेतनापूर्वक एक ठाउँमा उभ्याउनको लागि साथ दिनेछ र हाम्रो मोर्चालाई भोलिका दिनमा हामीले एउटा पार्टीको रूपमा उभ्याउने र हाम्रो शक्तिको सामान्य प्रतिक्रियावादी शक्तिहरूलाई कमजोर बनाउनको लागि, धक्का दिनको लागि र त्यसलाई ध्वस्त गर्नको लागि हामी एक ठाउँमा बस्न सक्छौँ भन्ने कुरा नेपाल कम्युनिस्ट पार्टीले आफ्नो आधारभूत रूपमा मान्यता राखेको कुरा पनि यहाँहरू समक्ष म राख्न चाहन्छु। हामीले धेरै कुराहरू गरिसकेका छौँ, धेरै कुरा देखिसकेका छौँ, तर पनि हामी किन एक ठाउँमा बसेर मुख्य दुश्मनको विरुद्धमा हामी एक हुन सकिरहेका छैनौँ? यसमा हामीभित्र छलफल हुन जरुरी छ र तपाईँहरूको यो भेलाले, यो राष्ट्रिय भेलाले खालि हामीलाई नयाँ पार्टीको स्वरूपमा उपस्थित गराउने काम मात्रै नगरोस्, यसले पुराना विरासतहरू र नेपाली कम्युनिस्ट आन्दोलनभित्र विकास गर्नुपर्ने विषयवस्तुलाई लिपिबद्ध बनाएर आफ्ना विचारसँग सहमत हुने पार्टीहरूसँग नजिक बस्नको लागि यसले आफूलाई सुदृढ बनाउने र रणनीतिक मोर्चालाई पार्टीको रूपमा परिवर्तित गर्न सकिने गरिकन वातावरण निर्माण गर्ने काममा यो 3 दिने यहाँहरूको राष्ट्रिय भेलाले सफलता पाउनेछ र यहाँहरूको जुन चाहना र इच्छाले यहाँ सम्पूर्ण क्षेत्रबाट उपस्थित हुनुभएको छ, सबैले आफ्नो इमान्दारिता, विचार र बहसका आधारमा पार्टीलाई सशक्त र उपयुक्त ढङ्गले आजको परिस्थिति अनुसारको नेपाली कम्युनिस्ट आन्दोलनलाई सघाउ पुग्ने निर्णयहरू गर्नुहुनेछ र यहाँहरूको सफलताको शुभकामना राख्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।